दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल कार्तिक महिनाको 19 गते आज बुधबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, जेनजी आन्दोलनपछि पनि विशेष गरी नेपालमा कुनै परिवर्तन नभएको, झन अस्थिरता बढेको हो कि भन्ने जस्तो देखिएको भन्दै जताततै यति बेला आलोचना हुन लागेको छ। पुराना दलहरू, भ्रष्टाचार गरेका दलहरू र नेपाललाई खत्तम पार्न लागेका नेताहरूले पनि यति बेला टाउको उठाइराखेका छन् भनेर दर्शक महानुभावहरू देशका अति राम्रा नेताहरूले पनि बताइराखेको अवस्था छ। यसबारे विशेष रिपोर्ट छ। केपी शर्मा ओलीको स्थिति के छ, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, देशभर ठूला पार्टी फुट्ने के हो त हल्ला खल्ला, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। रवि लामिछानेलाई थप मुद्दा चलाउने, काठमाडौँका मेयर बालेन्द्र शाह, सुदन गुरुङ लगायत जेनजीहरूलाई भट्टाभट पक्राउ गर्ने पनि खबर लिएर उपस्थित भएका छौँ। यता सिङ्गापुरबाटै शेरबहादुर देउबाले निर्देशन दिँदै विशेष महाधिवेशन नगर्नु भनेका छन्। शिक्षा मन्त्रीले ठोकुवा गर्दै बुढो पुस्ताबाट देश विकास हुँदैन भन्दै के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। देशभक्त युवा अभियान नेपालले असफल दलहरूबाट देशले निकास नपाउने बताएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। निर्वाचनको वातावरण बनाउन सरकार लाग्नुपर्ने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बताएकी छिन् र सुझाव दिएका छन्। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। पुष्पकमल दाहाल प्रचण्डले बाटो बिराए, उनको नयाँ यात्रा दुर्घटनामा पर्ने जनार्दन शर्माको घोषणा। नेकपा माओवादी केन्द्रसहित 9 दल मिलेर बन्यो नेपाली कम्युनिस्ट पार्टी, राखियो संयोजक र सहसंयोजकको पद। को को परे त यसबारे पनि विशेष रिपोर्ट छ। जनार्दन शर्माले गरे प्रगतिशील अभियान नेपाल घोषणा। सुनका गरगहना र रेडियो चोरी गरेको आरोपमा 47 वर्षपछि पक्राउ परे लालबहादुर। आखिर के हो त यो काण्ड, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। वैदेशिक रोजगारीलाई सुरक्षित बनाउनु पर्ने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। नयाँ वाम दललाई 5 कुने तारा प्रयोग नगर्न जसपाले गर्यो आग्रह। विद्युत खपत बढाउन माग पक्ष सुधार उच्च प्राथमिकतामा रहेको कुलमान घिसिङको भनाई। यो सरकार सांसदलाई कसरी कमजोर पार्न सकिन्छ भन्ने काममा लागिरहेको सभामुख देवराज घिमिरेको गम्भीर आरोप। गगन कुमार थापाको आफ्ना पार्टीमा प्रस्ताव, नयाँ काङ्ग्रेस नयाँ नेपाल, मूल्यमा निरन्तरता, अभ्यासमा परिवर्तन। काङ्ग्रेस बैठकमा महामन्त्री थापाले भने कार्यकारी पद छाडेर साधारण सदस्य भएर पनि बस्न तयार छु। हितेन्द्रदेव शाक्यको मुद्दामा कार्तिक 21 गते छलफलका लागि तोकियो पेशी। जाँचबुझ आयोगलाई प्रहरी प्रधान कार्यालयले के के भन्यो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। प्रचण्डले माओवादीको अन्तिम बैठक गर्दै गर्दा जनार्दन शर्माले के गरे घोषणा, विशेष घोषणा, यसबारे पनि महत्त्वपूर्ण जानकारी। रोल बालिङ हिम पहिरोमा 5 जनाको उद्धार, 7 जना अझै बेपत्ता। हितेन्द्रदेव शाक्यको रिटमा कारण देखाउ आदेश जारी, छलफलका लागि बोलाइयो दुवै पक्ष। र दर्शक महानुभावहरू, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रश्न, तपाई नेकपा एमाले नेतृत्वमा देख्न पाइन्छ कि नै भन्दा उनले के भनिन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेकपा एमालेका नेता पासाङ शेर्पा परे पक्राउ, बहुविवाह मुद्दामा भएको थियो जेलसहित जरिवानाको फैसला। केपी शर्मा ओलीका नजिकका पात्रले के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। जेनजी प्रदर्शनपछि गायब ड्राइभिङ लाइसेन्स फिचर नागरिक एपमा भयो फिर्ता, अनलाइन सचेतना कक्षा पनि भयो सुरु। केपी शर्मा ओली निवासको हात्तीको प्रतिमा, शेरबहादुर देउबाको शङ्ख र गगन थापाको लुटेका फ्रिज लगायत भेटिएको निकै ठुलो खबर। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले मतदाता नामावलीमा नाम दर्ता गराएका छन्। 70 वर्षीय पुनले जीवनमा पहिलो पटक भोट हाल्न लागेको बताएका छन्। पुनले हिजो बिहान नयाँ बानेश्वर पुगेर नाम दर्ता गराएको जानकारी दिँदै जेनजी युवाहरूलाई पनि चाँडो आफ्नो नाम दर्ता गराउन आग्रह गरेका छन्। आम चुनावमा भोट दिनको लागि जिन्दगीमा पहिलोचोटि नयाँ बानेश्वर गएर नाम दर्ता गरियो। उनले भनेका छन्, 18 वर्ष पुगेका जेनजी पुस्ताहरूका सम्पूर्ण भाइ बहिनीहरूलाई अल्छी नगरी फागुन 21 गतेको आम चुनावमा भाग लिने गरी ल भाग लिनको लागि नाम दर्ताका लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक समेत रहेका पुनले बुढो पुस्ताबाट देश निकास नहुने ठोकुवा गर्दै आगामी सरकारलाई जेनजी पुस्ताको नेतृत्वमा गर्नुपर्ने बताएका छन्। उनले अनुभव छ, भगवान कसम बुढो पुस्ताले देशलाई समृद्ध बनाउन सक्दैन, दुई सक्दैन, एक सक्दैन, तीन सक्दैन, सक्दै सक्दैन। यो कुरा सामान्यतया ध्रुव सत्य साबित भइसकेको पुनले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संस्थापनका नेताहरूलाई विशेष महाधिवेशन नगर्न विदेशबाटै निर्देशन दिएका छन्। विशेष महाधिवेशन माग गर्दै 2488 महाधिवेशन प्रतिनिधिले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई हस्ताक्षर सहितको पत्र बुझाएका थिए। तर त्यो पत्रको कार्यान्वयन नगरी नियमित महाधिवेशन गर्ने वातावरण निर्माण गर्न संस्थापनका नेताहरूले देउवालाई भनेका हुन्। गत आइतबारको केन्द्रीय कार्य समिति नियमित महाधिवेशन कहिले गर्ने भन्ने विवाद भएपछि स्थगित भएको थियो। त्यसपछि बसेको संस्थापन पक्षीय नेताहरूको अनौपचारिक बैठकमा सभापति देउवाले विशेष महाधिवेशन नगरी नियमित महाधिवेशनको वातावरण बनाउन आफूहरूलाई निर्देशन दिएको जानकारी कार्यवाहक सभापति खड्काले दिएका छन्। त्यो बैठकमा सहभागी भएका एक नेताले भने कार्यवाहक सभापति पूर्णबहादुर खड्काले देउवाले विशेष महाधिवेशन नगर्न सभापतिज्यूको निर्देशन छ, नियमित महाधिवेशनमा सहमतिको प्रयास गरौँ भन्ने धारणा राख्नु भएको छ। देउवा हाल उपचारका क्रममा सिङ्गापुरमा छन्। सिङ्गापुरबाटै देउवाले खड्कालाई यस्तो निर्देशन दिएको खबर बाहिरिएको छ। ती नेताका अनुसार कार्यवाहक सभापति खड्का मात्रै होइन, सहमहामन्त्री किशोर सिंह राठौरले पनि आफूलाई सिङ्गापुरबाट देउवाले टेलिफोन गरेर विशेष महाधिवेशन नगर्ने वातावरण निर्माण गर्न भनेको बताइएको छ। देउवाले आफू निकटका अरू पदाधिकारीहरूलाई विशेष महाधिवेशनले पार्टीलाई राम्रो नगर्ने भन्दै त्यसतर्फ पार्टीलाई नलैजना भनेको समेत जानकारी प्राप्त भएको छ। सभापति देउवा श्रीमती डाक्टर आर्जु राणा देउवासँग कार्तिक 10 गते सिङ्गापुर गएका थिए। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते बुढा नीलकण्ठ स्थित आफ्नै निवासमा मरणसन्न हुने गरी कुटिएका दम्पतिले करिब एक महिना छाउनी स्थित सैनिक अस्पतालमा उपचार गराएका थिए र फेरि पनि विदेशबाटै उनीहरूले निर्देशन दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता देशभक्त युवा अभियान नेपाल जेनजी विद्रोहपछिको अहिलेको परिस्थितिबारे आफ्नो धारणा सार्वजनिक गरेको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अभियानले राष्ट्रिय निकासका लागि 7 बुँदा र उपायहरू समेत सार्वजनिक गरेको छ। देशभक्त युवा अभियान नेपालले असफल दलहरूबाट देशले निकास नपाउने ठोकुवा गरेको हो। देशभक्त युवा अभियान नेपालले अबको निकासका लागि सर्वपक्षीय राष्ट्रिय सभा, चुनाव प्रणालीमा व्यापक सुधार, शासकीय स्वरूपमा परिवर्तन, प्रगतिशील एजेन्डा, जेनजी सहितको संयुक्त मोर्चा, गतिशील युवा पुस्ताको राजनीतिमा सहभागिता लगायतको उपाय पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको हो। अभियानले भ्रष्टाचारका विरुद्ध शक्तिशाली आयोग बनाएर छिटोभन्दा छिटो छानबिन गरी दोषी उप कारबाही प्रक्रिया अगाडि बढाउन दबाव समेत दिने बताइएको हो। त्यस्तै अभियानले विचारहरूको सौहार्द्र प्रतिस्पर्धा, मौलिक अर्थतन्त्रको निर्माण, अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिक र राष्ट्रिय रक्षाको विषयबारे पनि देशभक्त युवा अभियान नेपालले सरकारवालाहरूको गम्भीर ध्यान आकर्षण गराएको जानकारी प्राप्त भएको छ। कार्यक्रममा देशभक्त युवा अभियान नेपालका संयोजक प्रकाश साई, अभियानका प्रवक्ता एवं जनपत्रकार संगठन नेपालका अध्यक्ष प्रकाश डुम्रे, भ्रष्टाचार विरोधी अभियानमा अगुवा दिनेश विक्रम चन्द्र लगायतकाहरूले दर्शक महानुभावहरू चेतना अभियान जगाउने बताएका छन्। अभियानले देशभर सशक्त अभियान चलाउने समेत घोषणा गरिएको बताइएको छ। यसैबीच जेनजीहरूलाई पाखा लगाउन नसकिने उनले घोषणा गरेका छन्। दर्शक महानुभाव, यसैबीच यता प्रधानमन्त्री सुशीला कार्कीले वैदेशिक रोजगारीलाई सुरक्षित बनाउनका साथै यसलाई निशुल्क गर्नेतर्फ नीतिगत पहल कदमी आवश्यक भएको बताएका छन्। वैदेशिक रोजगार बोर्डको 18औं स्थापना दिवसका अवसरमा आज यहाँ आयोजित कार्यक्रमलाई उनले वैदेशिक रोजगारीलाई पारदर्शी, सम्मानजनक बनाउन अपरिहार्य रहेको बताएका हुन्। उनले वैदेशिक रोजगारीबाट फर्किएका श्रमिकको परिवारमा सम्मानजनक एकीकरण तथा सामाजिक सुरक्षा सुनिश्चित गर्नेतर्फ अग्रसर हुन बोर्डलाई निर्देशन दिएको बताइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री एवं बोर्डको अध्यक्ष समेत रहेका प्रधानमन्त्री सुशीला कार्कीले वैदेशिक रोजगारमा जानेहरूलाई सिप सिकाएर दक्ष बनाउनु पर्नेमा जोड दिएकी हुन्। उनले वैदेशिक रोजगारीबाट आर्जन भएको पुँजी, सिप, प्रविधि र अनुभवलाई स्वदेशमा उत्पादन मुलुकतर्फ क्षेत्र लगानी गर्न प्रोत्साहन गर्ने नीति सरकारले अवलम्ब गरेको बताएकी हुन्। वैदेशिक रोजगारमा उत्पन्न हुने समस्या समाधानका लागि बोर्डले सुरु गरेको कल सेन्टर र टेलिमेडिसिन सेवा श्रमिक हितका दृष्टिले उपयोगी देखिएका छन्।
उनले भनिन्। यसैगरी सबै कल्याणकारी सेवा पूर्ण रूपमा अनलाइन प्रणाली मार्फत उपलब्ध गराएन सेवाग्राहीहरूको पहुँच बढाउन बोर्डले चालेको कदम प्रशंसनीय भएको बताएकी छन्। प्रधानमन्त्री सुशीला कार्कीले अब वैदेशिक रोजगारीको विकल्प स्वरूप स्वदेशमा नै सम्मानजनक रोजगारीका अवसरहरू सिर्जना गर्न सिपमा आधारित उद्यम र पुनः एकीकरणका कार्यक्रमहरू विस्तार गर्न प्राथमिकता दिनुपर्ने बताएकी छन्। उनले त्यसका लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कार्ययोजना तयार गरेर तदनुरूप काम गर्न निर्देशन समेत दिने भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच त यो सरकार सांसदलाई कसरी कमजोर पार्न सकिन्छ भन्ने काममा लागिरहेको सभामुख देवराज घिमिरेले गम्भीर आरोप लगाएका छन्। चुनाव गराउने प्रयोजनका लागि गठित अन्तरिम सरकारले सांसदलाई कमजोर पार्ने काम गरिरहेको सभामुख देवराज घिमिरेले गम्भीर आरोप लगाएका हुन्। आफ्नो उद्देश्य पूरा गर्नतिर ध्यान दिन छोडेर सरकारले संसदीय व्यवस्थालाई कमजोर पार्ने कार्य गरिरहेको सभामुख देवराज घिमिरेले आरोप लगाएका हुन्। सांसदका पदाधिकारी र सांसदहरूलाई काम गर्न असहज हुने गरी कर्मचारी कटौती लगायतका निर्णय कटौती एकलौटी रूपमा गरेर काम अवरोध गरिरहेको सभामुखको भनाइरहेको छ। मंगलबार सिंहदरबारमा पत्रकारहरूसँग कुराकानी गर्दै सभामुख देवराज घिमिरेले शक्ति पृथ्वीकरणको सिद्धान्त विपरीत गएर सरकारले सांसद कमजोर पार्ने कार्य गरिरहेको उनले गम्भीर आरोप लगाएका हुन्। सरकारले सभामुख, राष्ट्रिय सभा अध्यक्ष, उपसभामुख, राष्ट्रिय सभा उपाध्यक्ष तथा संघीय सांसदका स्वकीय तथा सचिवालयका कर्मचारीहरूको संख्या कटौती गरेको थियो। राज्यका तीन निकाय मध्ये सांसद एक रहेको र कार्यपालिकाले एकलौटी रूपमा सामान्य नगरी कर्मचारी कटौती गरेको भन्दै सभामुख देवराज घिमिरेले सरकारमाथि सांसद कमजोर पार्ने काममा लागेको आरोप लगाएका छन्। मूलत यो सरकार कसरी सांसदलाई कमजोर पार्न सकिन्छ भन्ने काममा लागेको छ, देवराज घिमिरेले बताए। बुझेर वा नबुझेर सरकारले त्यो काममा लागेको छ, जुन कुरा बेठिक भएको छ। सभामुख देवराज अर्थात् नेकपा एमालेबाट आएका सभामुख देवराज घिमिरेले यस्तो गम्भीर आरोप लगाएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले युवालाई उही कांग्रेस हो भनेर विश्वास बटुल्न सक्ने अवस्था नरहेको बताएका छन्। कांग्रेसको जारी केन्द्रीय समिति बैठकमा मंगलबार लिखित रूपमा आफ्नो कुरा राख्दै महामन्त्री गगन कुमार थापाले यस्तो बताएका हुन्। अब कांग्रेसले पुनः सिद्ध गर्नुपर्दछ, हामी चुनाव वा पदका लागि होइन, देशका लागि लड्दछौँ। महामन्त्री गगन थापाको प्रस्तावमा भनिएको छ, हामी सत्ताका लागि होइन, सुधारका लागि उड्छौँ। यो हाम्रो यो युगीन क्षण हो। देशलाई भन्नको लागि यो उही कांग्रेस होइन, यो नयाँ कांग्रेस हो। जिम्मेवार, सुधारमुखी र भविष्यप्रति प्रतिबद्धता छ। त्यसका लागि उनले एउटा अवधारणा नै भनेका छन्, नयाँ कांग्रेस नयाँ नेपाल। मूलमा निरन्तरता, अभ्यासमा परिवर्तन थापाको प्रस्तावमा उल्लेख गरिएको छ। नेपाली राजनीतिको नयाँ अध्यायलाई नेपाली कांग्रेसले जन्मजात चारित्रिक गुण अनुसार ऐतिहासिक परम्परालाई निरन्तरता दिँदै नेतृत्व गर्ने उनले लेखेका छन्। उनले अगाडि भनेका छन्, चालु केन्द्रीय कार्य समितिको बैठक मार्फत राष्ट्रिय आवश्यकता अनुसार समय, काल र परिस्थितिलाई बुझेर भावी कदम तय गर्नुमा नै हाम्रो सफलता र पार्टीको भविष्य सन्निहित रहेको छ। सोही दिशामा सामूहिक अनुष्ठानमा केन्द्रीय कार्य समितिसँग साथ र सहयोग अपेक्षा गरिएको छ। उनले उल्लेख गरेका छन्, भविष्य हाम्रो हो र नेपाली कांग्रेसले नै देशलाई नयाँ युगको नेतृत्व प्रदान गर्नेछ। महामन्त्री गगन थापाले भनेका छन्, पार्टीलाई नयाँ दिशाको लागि दिनको लागि नयाँ जीवन प्रदान गर्नको लागि संकल्प र आस्थाले प्रतिबिम्ब गर्दछ भएर महाधिवेशन सम्पन्न गर्नको लागि प्रस्ताव छ। त्यसका लागि आफूसहितका दुई महामन्त्री महाधिवेशन नलड्न पनि तयार रहेको गगन थापाले भनेका छन्। यदि दुई महामन्त्री नलड्ने भन्दा तयार हो भने महाधिवेशन गरौँ, तपाईहरूमध्ये कोही जिम्मेवारी लिएर आउनुहोस्, जानुहोस्, हामी तयार छौँ, के तपाईहरू तयार हो? गगन थापाले प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, कांग्रेसको बैठकमा गगन कुमार थापाले कार्यकारी पद छाडेर साधारण सदस्य भएर पनि बस्न तयार भएको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता हितेन्द्रदेव शाक्यको मुद्दामा कार्तिक 21 गते छलफलका लागि पेशी तोकिएको छ। सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकबाट हटाइएका हितेन्द्रदेव शाक्यको मुद्दामा अन्तरिम छलफलका लागि आउँदो कार्तिक 21 गतेका लागि पेशी तोकिएको छ। न्यायाधीश निर्दोष निरौलाको इजलासले दुवै पक्षसँगको छलफलपछि मात्र शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशक बनाउने विषयमा अन्तरिम आदेश जारी हुने वा नहुने निर्णयमा पुग्नु उपयुक्त हुने ठहर गरेको छ। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। शाक्यलाई केपी शर्मा ओली नेतृत्वको सरकारले 4 वर्षका लागि विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। शाक्य 2081 चैत 11 गते नियुक्त भएका थिए। कार्यकालको 6 महिना राम्ररी पुग्न नपाउँदै गत असोज 5 गते उनलाई मन्त्री कुलमान घिसिङले विद्युत प्राधिकरणबाट हटाएर जल तथा ऊर्जा आयोगमा सरुवा गरिदिएका थिए। उनलाई आयोगमा पुर्याएपछि कुलमान घिसिङले कार्यकारी निर्देशकमा मनोज सिलवाललाई नियुक्त गरेका हुन्। हितमान शाक्यले आफूलाई गैरकानुनी रूपमा हटाइएको उल्लेख गर्दै विद्युत प्राधिकरणमा पुनर्बहालीको माग गर्दै अदालत पुगेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी प्रदर्शनपछि गायब भएको ड्राइभिङ लाइसेन्स फिचर नागरिक एपमा फिर्ता भएको छ। अनलाइन सचेतना समेत कक्षा सुरु भएको छ। नागरिक एकबाट गायब भएको सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्स फिचर फिर्ता भएको छ। जेनजी प्रदर्शनका क्रममा यातायात व्यवस्था विभागले केन्द्रीय सर्भर ध्वस्त भएपछि गायब भएको उक्त फिचर मंगलबारदेखि एपमा फिर्ता भएको जानकारी प्राप्त भएको छ। केन्द्रीय सर्भरमा भएको क्षतिले सेवा बन्द भएपछि लाखौं सेवाग्राही प्रभावित बनेका थिए। फिचर फिर्ता भएसँगै अब ट्राफिक जाँचका क्रममा नागरिक एपमा रहेको लाइसेन्स देखाइ पुग्ने भएको छ। साथै ट्राफिक नियम उल्लङ्घन गरेपछि लिइने सचेतना कक्षा पनि नागरिक एप मार्फत नै लिन सकिने भएको छ। यदि सेवाग्राहीको मोबाइलमा ड्राइभिङ लाइसेन्स नदेखिए एप पुनः सुरु रिस्टार्ट गर्न नागरिक एपले अनुरोध समेत गरेको छ। 23-24 भदौको जेनजी आन्दोलनका क्रममा मिन भवन स्थित यातायात व्यवस्था विभागको भवनमा ठूलो तोडफोड र आगजनी भएको थियो। यस क्रममा यातायात सम्बन्धी सबै विवरणसहितको केन्द्रीय सर्भर समेत ध्वस्त भएको थियो। अन्तत दर्शक महानुभावहरू, त्यो ध्वस्त भइसकेपछि पनि जेनजी प्रदर्शनपछि गायब ड्राइभिङ लाइसेन्स फिचर नागरिक एपमा फिर्ता भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा माओवादी केन्द्रसहित 9 दल मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेको छ। संयोजक र सहसंयोजकको पद पनि राखिएको छ। नेकपा माओवादी केन्द्रसहित 9 दल मिलेर बनेको नयाँ दलको नाम नेपाली कम्युनिस्ट पार्टी राखिएको छ। मंगलबार बसेको नेकपा माओवादी केन्द्र महाधिवेशन आयोजक समितिको अन्तिम बैठकपछि प्रवक्ता अग्निप्रसाद सापकोटाले नयाँ दलको नाम टुङ्गो लगाएको बताइएको छ। यसअघि गत शुक्रबार 8 दलबीच भएको सहमतिमा चुनाव चिन्ह 5 कुने तारा पक्का गरे पनि नाम भने जुराइएको थिएन। नयाँ पार्टीको एकता राष्ट्रिय सम्मेलन यही कार्तिक 19 गते हुनेछ, जसमा महाधिवेशनमा सहभागी हुने प्रतिनिधिहरू सबै दलले आपसी सहमति र समझदारी कायम गर्नेछन् भने उनले भने नयाँ दलको नाम नेपाली कम्युनिस्ट पार्टी राखिएको छ। यसको चुनाव चिन्ह 5 कुने तारा हुनेछ। उनले नयाँ पार्टीको एकता राष्ट्रिय महाधिवेशन 6 महिनाभित्र गरिने जानकारी दिएका छन्। केन्द्रीय समिति गठन आपसी सहमतिका आधारमा गठन गरिएछ। केन्द्रीय सहमतिमा संयोजक र सहसंयोजक पद हुनेछन्। उनले भने तलैसम्म टोलैसम्म संयोजक र सहसंयोजक समेत व्यवस्था गरिएको छ। यता भने दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रबाट छुट्टिन नमानेका नेता जनार्दन शर्माले पुष्पकमल दाहाल प्रचण्डले निकै ठूलो गल्ती गरेको र यात्रा दुर्घटनामा पर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रबाट विद्रोह गरेका नेता जनार्दन शर्माले पुष्पकमल दाहाल प्रचण्डले बाटो बिराएको बताएका छन्। शर्माले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बाटो बिराएको भन्दै उनीसँगको दशकौंको यात्रा टुङ्गिएको घोषणा गरेका छन्। उनले माओवादी र अन्य 7 दलसँग मिलेर गरिएको एकता निर्णयप्रति स्पष्ट असहमति जनाउँदै नयाँ अभियान घोषणा गरेका छन्। कार्यक्रममा उनका साथमा नेता राम कार्कीको पनि उपस्थित रहेको थियो। शर्माले एकताप्रति आफूहरूको विरोध केवल संख्या र बहुमतको आधारमा नभएन पार्टीमा नीति, विधि र सिद्धान्त कायम गर्नको लागि भएको बताएका छन्। उनले भने पार्टीमा संख्या कति छ, कसको पक्ष बहुमत छ भनेर होइन, स्तुतिगान गर्ने कार्यकर्ताको संख्याका आधारमा होइन, हामी सुधारको नयाँ योजनासहित अगाडि बढ्छौँ। शर्माले प्रचण्ड समाजवादीमा विलय भए पनि माओवादीको गर्भिलो इतिहासलाई आफूले जोगाई राख्ने पार्टी एकताको पक्षमा नगएको समेत उनले घोषणा गरेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय निर्वाचनको वातावरण बनाएर सरकार लाग्नुपर्ने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बताएकी छिन् भने दर्शक महानुभावहरू, नेप्से परिसूचक 27 अङ्कले गिरावट भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अब नेकपा एमाले हाँग्ने समेत बताएकी छिन् भने सुनका गरगहना चोरेर र रेडियोको चोरी गरेको आरोपमा 47 वर्षपछि लालबहादुर पक्राउ परेका छन्। नयाँ वाम दललाई 5 कुने तारा प्रयोग नगर्न जसपा नेपालले आग्रह गरेको।
छ। हो दर्शक महानुभावहरू, यति बेला यसमा विवाद चर्किएको छ। जनता समाजवादी पार्टी जसपा नेपालले दर्शक महानुभावहरू पार्टीको झण्डामा प्रयोग गरी आएको 5 कुने तारा चिन्ह अन्य कुनै राजनीतिक दललाई निर्वाचन चिन्ह वा अन्य चिन्हका रूपमा प्रयोग नगर्न आग्रह गरेको छ। पार्टीले मंगलबार विज्ञप्ति प्रकाशन गरी यस्तो आग्रह गरेको हो। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी लगायतका दलले एकीकृत समाजवादी पार्टीको निर्वाचन चिन्ह 5 कुने तारा राख्ने निर्णय गरेपछि जसपा नेपालले यस्तो आग्रह गरेको हो। दर्शक महानुभावहरू, यसैबीच यता डाक्टर निकोलस भूषाल पक्राउ परेका छन्। हिंसा भड्काउने अभिव्यक्ति दिएको भन्दै डाक्टर निकोलस भूषाललाई प्रहरीले पक्राउ गरेको छ। उनलाई मंगलबार गोरखाबाट पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी रमेश बस्नेतले जानकारी दिएका छन्। भूषाल गोर्खा नगरपालिका वडा नम्बर 8 स्थित सरस्वती आश्रमबाट पक्राउ परेका हुन्। उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले उनलाई गोर्खाबाट काठमाडौँ ल्याउँदैछ। भूषालले कार्तिक 16मा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक र काठमाडौँको तत्कालीन प्रजिअ छवि रिजालको घर घेर्ने भन्दै सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। सामाजिक सञ्जालमा त्यस्तो अभिव्यक्ति दिएपछि तरुण दलका एकजना कार्यकर्ताले भूषालको समूहलाई प्रतिकारको चेतावनी दिएका थिए। मुठभेड हुन नदिनको लागि भूषाललाई नियन्त्रणमा लिएको प्रहरी अधिकृतहरूले बताएका छन्। उनका अनुसार भूषाल सञ्चार सम्पर्क विच्छेद गरेर बसेका हुन्। यसअघि 23 असोजमा माइतीघर प्रदर्शन गर्न खोज्दा प्रहरीले उनलाई पक्राउ गरेको थियो। स्वास्थ्य जाँच गर्दा गाँजा सेवन गरेको रिपोर्ट आएको भन्दै उनलाई सुधार केन्द्रमा लैजाने शर्तमा उनका दाजुले जिम्मा लिएको समेत बताइएको थियो। त्यसपछि पनि उनको विवादित अभिव्यक्ति रोकिएको छैन भन्दै प्रहरीले पक्राउ गरेको हो। जेनजी प्रदर्शनमा केपी शर्मा ओली, रमेश लेखक र प्रजिअले सर्वसाधारणको हत्या गरेको अभिव्यक्ति दिँदै भूषालले उनीहरूको घर घेरा गरेर कारबाही गर्ने अभिव्यक्ति दिएका थिए। दर्शक महानुभाव, यसैबीच यता न्याय माग्दै न्यायालय सर्वोच्च अदालत र जिल्ला अदालतले प्रहरीमा जारी दिएका छन्। जेनजी आन्दोलनमा भएको आगजानीमा संलग्नहरूलाई कारबाहीको माग गर्दै सर्वोच्च अदालत र काठमाडौँ जिल्ला अदालतले प्रहरीमा जारी दिएका छन्। जिल्ला प्रहरी परिसर भद्रकालीमा सर्वोच्च र जिल्ला दुवै अदालतको तर्फबाट जारी परेको काठमाडौँ प्रहरीका प्रवक्ता एसपी पवन भट्टराईले जानकारी दिएका छन्। अदालतले 24 गते भएको क्षति विवरण सहित संलग्नमाथि कानुनी कारबाहीको दायरा गर्दै जारी दिएका हुन्। जेनजी आन्दोलनको क्रममा सर्वोच्च अदालत लगायत देशका विभिन्न अदालतको भवनमा आगजानी, तोडफोड र लुटपाट भएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता 61 किलो सुन तस्करी प्रकरणमा जीवन चलाउने विरुद्ध काठमाडौँ जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गरिएको छ। सम्पत्ति शुद्धिकरण विभागले उनी विरुद्ध मुद्दा दायर गरेको हो। अनुसन्धानमा उनले अवैध सुन तस्करीबाट प्राप्त रकम प्रयोग गरी झापा, काठमाडौँ, रौतहट र काभ्रे पलाञ्चोकमा 32 कित्ता जग्गा खरिद गरेको देखिएको बताइएको छ। अभियोग पत्र अनुसार कुल 2 अर्ब 7 करोड रुपियाँ भन्दा बढी रकम उनले अवैध स्रोतबाट शुद्धिकरण गरिएको पुष्टि गरिएको छ। उनको सम्बन्ध बेल्जियम नागरिक दावा छिरिङसँग पनि देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता मेरो भारत बसाई राजनीतिक प्रयोजनका लागि नभएको दुर्गा प्रसाईले बताएका छन्। राष्ट्र, राष्ट्रियता, धर्म र सांस्कृतिक नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले आफ्नो भारत बसाई राजनीतिक प्रयोजनका लागि नरहेको बताएका छन्। मङ्सिर 7 गतेका लागि आन्दोलन घोषणा गरेका दुर्गा प्रसाई भारतमा रहेको विषयलाई लिएर विभिन्न कुरा उठेपछि दुर्गा प्रसाईले आफू कुनै पनि राजनीतिक प्रयोजनका लागि भारतमा नरहेको स्पष्टीकरण दिएका छन्। म मेरो व्यक्तिगत कामका लागि भारतमा आएको हुँ। यहाँको बसाई कुनै राजनीतिक प्रयोजन र भेटघाटका लागि भने होइन, उनले भने। दुर्गा प्रसाईले मङ्सिर 7 गतेदेखि हुने आन्दोलन कुनै विदेशीको आडमा नहुने र विशुद्ध नेपालीको हुने बताएका छन्। अब आन्दोलन कसैको इसारामा होइन, यो आन्दोलन नितान्त नेपालीको, नेपाली माटोको र नेपाली आत्मसम्मान र स्वाभिमानको आन्दोलन हुने उनले बताएका छन्। उनले मङ्गलबार फेसबुकमा लेख्दै भनेका छन्, उनी 2007 सालमा राणा शासन फाल्ने आन्दोलन होस् वा 2046 अर्थात् 2052 62 63 को आन्दोलन नै किन नहोस्, सबैलाई उनी विदेशीको आडमा भएको बताउने गर्दछन्। उनले सनातन हिन्दू राज्य र स्वधर्म पुनर्स्थापनाका लागि आन्दोलन हुने बताएका छन्। मङ्सिर 7 को आन्दोलन विदेशीको आडमा गर्ने वा विश्वास गर्दिन। आन्दोलन वैदिक सनातन हिन्दू राज्य र स्वधर्म पुनर्स्थापनको लागि हो, राष्ट्रियता स्वाभिमानको लागि हो। उनले भने आत्मनिर्भरता र स्वतन्त्रताका लागि मेरो आन्दोलन हो, उनले बताएका छन्। भारतमा काम सकेर केही दिनमै फर्किने र आन्दोलनको लागि तयारी गर्ने समेत उनले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता मतदाता नामावलीमा नाम दर्ता गराउँदै शिक्षा मन्त्री पुनले अबको सरकार जेनजी पुस्ताको भनेका छन्। शिक्षा विज्ञान तथा प्राविधि मन्त्री महावीर पुनले अबको नेतृत्व नयाँ पुस्ताले लिनुपर्ने बताएका छन्। बुढो पुस्ताले देशलाई समृद्ध बनाउन असफल भएको भन्दै उनले सामाजिक सञ्जाल मार्फत जेनजी पुस्तालाई सक्रिय राजनीतिक सहभागिताको आह्वान गरेका छन्। बानेश्वरमा गएर मतदाता नामावलीमा आफ्नो नाम दर्ता गराएपछि उनले सामाजिक सञ्जालमा लेखेका छन्, 18 वर्ष पुगेका जेनजी पुस्ताका सम्पूर्ण भाइ बहिनीहरूलाई अल्छी नगरी आगामी फागुन 21 गते हुने आम निर्वाचनका लागि मतदाता नामावलीमा नाम दर्ता गर्न हार्दिक अनुरोध गर्दछु। उनले थप लेखेका छन्, अब आउने सरकार जेनजी पुस्ताको बन्नुपर्दछ। भगवान कसम, बुढो पुस्ताले देशलाई समृद्ध बनाउन सक्दैन। एक पटक होइन, दुई पटक होइन, तीन पटक पनि होइन, कहिल्यै सक्दैन। यो कुरा समय सान्तमा ध्रुव सत्य साबित भइसकेको छ। पुनले युवा पुस्तालाई मतदाता सूचीमा नाम लेखाउन र आगामी चुनावमा सहभागिता जनाउन आग्रह गर्दै देश परिवर्तनको जिम्मेवारी अब नयाँ पुस्ताले लिनुपर्ने समय आएको समेत बताएका छन्।